दर्शकवृन्द नमस्ते। 1.5 वर्ष अघि भएको आम निर्वाचनमा पराजित भएपछि कंग्रेस अहिलेसम्म तङ्ग्रिन सकिरहेको छैन। लामो विवादपछि सङ्घीय संरचना अनुसारको पार्टी संगठन सहमतिमा बनाउने भने पनि नेताहरूको भागबण्डा मिलिसकेको छैन। पार्टी बनाउने भन्दा नेताहरू एक अर्को गुटलाई कमजोर बनाउने खेलमा लाग्दा कंग्रेस नै थप कमजोर भइसकेको छ। के कंग्रेस नेताहरू गुटमै रमाएर पार्टी थप कमजोर बनाउने काम गरिरहन्छन् वा कार्यशैली सुधार गर्छन्? सरकारका काममा निगरानी गर्नुपर्ने प्रतिपक्ष आफैमा कहिलेसम्म लडेर बस्ने हो? 7 दशक लामो लोकतान्त्रिक आन्दोलनको अगुवा दल किन यति साह्रो अस्तव्यस्त? यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई राखेका छौँ। कृष्ण सिटौलाजी, welcome to fire side.
धन्यवाद।
धेरै पछि भेट भयो।
हो,
अब तात्तातै कुराबाट सुरु गरौँ न। 7 दशक लामो प्रजातन्त्र लोकतन्त्रको हिमायती पार्टीको अन्तिम हिजोको अन्तिम डिसिजन यसो हेर्दा अलि लोकतन्त्र प्रजातन्त्रको अलि खिल्ली उडेको हो कि गोला प्रथाबाट चाहिँ नि एडहक नेतृत्व महासमितिसम्मका लागि जुन तय गर्ने निर्णय गर्नुभयो नि महाधिवेशनका लागि।
हाम्रो यो नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन हुँदा 240वटा निर्वाचन क्षेत्र थियो त्यस बेला देशको। त्यही आधारमा हाम्रो सङ्गठन बन्यो। गाविस स्तरमा गाविसहरू थिए, नगरपालिकाहरू थिए सानो सानो होइन, त्यो स्तरमा बन्यो। त्यस बेलाका करिब 4000 युनिटहरू तल रहे गाविसहरू त्यस बेला, नगरपालिकाहरू गर्दा 240वटा निर्वाचन क्षेत्रमा सङ्गठन बन्यो। तर संविधान जारी भएपछि देश चाहिँ अब 753वटा गाउँपालिका नगरपालिकामा आयो। एकैचोटि 4000 घटेर करिब 4000 घटेर त्यसरी 753मा आयो। ठुला ठुला गाउँपालिका नगरपालिका बने। अनि वार्डहरू पनि त्यही किसिमले आयो। पहिलेको गाविस अहिले एउटा वार्ड भएको छ, धेरै ठाउँहरू त्यसो देखिन्छ। अनि नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनसम्म जानका लागि यो राज्य व्यवस्थासँग मिल्दो सङ्गठन त हाम्रो छैन हातमा, काम गर्न गाह्रो हो। त्यसैले 13औं महाधिवेशनको जुन निर्वाचित संरचना हो तल स्थानीय तहमा, त्यो सङ्गठनलाई चाहिँ सङ्घीय राज्य व्यवस्था बमोजिम यो रूपान्तरण गरेको मात्रै हो। रूपान्तरण गर्दा एउटा पोलिसी बनाएको छ, कुन व्यक्ति कहाँ पर्छ हेरेका छैनौँ। जस्तो उदाहरणको लागि एउटा निर्वाचन क्षेत्र छ अहिले 165 भित्र, त्यहाँ पहिले 13औं महाधिवेशन ताका बनेका क्षेत्रीय सभापतिहरूमा दुईवटा परेका छन् भने को क्षेत्रीय सभापति हुने भन्ने कुरामा हामीले एउटा नीति बनायौँ। जो सिनियर छ त्यो बन्द छ, अथवा बराबरी छन् भने जसको निर्वाचन क्षेत्रका प्रतिनिधिहरू बढी आएका छन् त्यो बन्द छ। त्यसमा पनि बराबरी भयो भने के गर्ने भन्दाखेरि चाहिँ बरु गोलाबाट पनि जान सकिन्छ है भन्ने एउटा मान्यता राखेको हो। तर त्यो चाहिँ गोला भन्ने कुरा चाहिँ अपवादमा कहीँ पर्ला, मलाई त्यसो लाग्दैन। कहीँ सिनियरिटीको आधारमा आउँछ, कहीँ प्रतिनिधिहरूको सङ्ख्यामा नै सङ्गठन बन्छ। यो चाहिँ रूपान्तरित गरेको मात्रै हो हामीले अहिले। र यो सङ्गठनको मुख्य काम चाहिँ के हो त भन्नाले 14औं महाधिवेशनको तयारी हो। अब बन्ने स्थानीय तहको सङ्गठनले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने काम गर्छ, एउटा मूल काम।
तर
दोस्रो काम चाहिँ नयाँ क्रियाशील सदस्यको प्रस्ताव गर्ने काम गर्छ। अनि हाम्रो सङ्गठनको केन्द्रीय समिति अहिलेको व्यवस्थासँग मिल्दो नै छ, केन्द्रमा छ। जिल्ला समितिहरू 77वटा छन्, त्यसलाई केही चेन्ज गर्नु परेन हामीले, 13औं महाधिवेशनकै सङ्गठन छ। केन्द्र परिवर्तन हुँदैन 14 महाधिवेशन यता, जिल्ला परिवर्तन हुँदैन 14 महाधिवेशन यता। खालि मुनि मात्रै किन परिवर्तन गर्ने त निर्वाचन गरेर अन्तरिम व्यवस्थामा अन्तरिम रूपमा भनेर गरेको।
तर आम कंग्रेस जनमा चाहिँ नि तपाईँले विश्वास भेट्नु भएको छ, मेरो क्षमताले नै म ती पदहरूमा पुग्न सक्छु भन्ने मनोदशा देख्नु भएको छ कि अब गुट धेरै छन्, कसैलाई रिजाएर कसैलाई?
यो अहिलेको तत्कालकै कुरा चाहिँ मलाई के लाग्दछ भने 13औं महाधिवेशनबाट निर्वाचित स्थानीय तहका साथीहरूलाई पनि 14औं महाधिवेशनसम्म हामी सरह पुग्ने अधिकार त छ। केन्द्रको अहिलेको संरचना 14औं महाधिवेशन जाने, जिल्लाको जाने, खाली क्षेत्र र गाउँ नगरपालिकाको जान किन नपाउने भन्ने त्यहाँका निर्वाचित साथीहरूको, स्थानीय तहका सङ्गठनका प्रमुख साथीहरूको भनाइलाई नाजायज मान्न सकिँदैन। त्यसैले स्थानीय तहका गएको 13औं महाधिवेशनबाट निर्वाचित साथीहरूको भावनालाई कदर गरेर नै हामीले रूपान्तरण गरेका छौँ। अहिले यो व्यक्ति होस् त्यो व्यक्ति होस् नभनिकन एउटा नीति निर्माण गरेर नीतिको आधारमा जो पर्छ भनेका छौँ, त्यो नीतिको कार्यान्वयन पनि अहिले भर्खरै केही दिन अगाडि नेपाली काङ्ग्रेसले बनाएको निर्वाचन समितिले जिम्मेदारी दिएका छौँ।
त्यसोभए
निर्वाचन समितिले आफ्नो प्रतिनिधि प्रत्येक जिल्लामा पठाउँछ, जिल्लामा गएर जिल्ला कार्य समिति बैठक गर्छ अनि केन्द्रले जे नीति त्यो नीतिभित्रबाट जो मानिस पर्छ क्षेत्रमा ती पर्छन्, त्यस्तै क्षेत्रमा जान्छन्, क्षेत्रले फेरि त्यसलाई व्याख्या गरेर जे छ पोलिसीबाट जो भन्छ त्यो हुन्छ। त्यहाँ कसैको स्वविवेकले कुरा हुँदैन, नीतिबाट हुन्छ।
त्यसो भए चाहिँ नि अब कङ्ग्रेस
यो यसबाट के नीतिगत सहमति हो। यो 13औं अझ प्रश्न भन्छ, 13औं महाधिवेशनको स्थानीय सङ्गठनलाई 14औं महाधिवेशनसम्म पुग्ने अन्तरिम व्यवस्थापन गर्नका लागि नीतिगत सहमति केन्द्रमा भएको यो व्यक्तिका आधारमा होइन, नीतिगत सहमति हो।
चाहिँ नि यो होल प्रक्रियालाई चाहिँ नि 14औं महाधिवेशनको सुनिश्चितताका रूपमा हेर्न सकिन्छ।
यस्तो आधारै त्यही हो, त्यो मूल रूपबाट त्यही हो, मुख्य रूपबाट त्यही हो।
अब त्यतै उन्मुख भयो कङ्ग्रेस, कहिले हुन्छ?
अब 4 वर्ष कार्यकाल पुग्छ यो फागुनमा, तर यो फागुनभित्र हुने लक्षण म देख्दिनँ। अब सभापतिजीले नचाहिकन महाधिवेशन पनि हुँदैन र अहिलेको हाम्रो आन्तरिक जुन साङ्गठनिक स्थिति छ त्यो स्थितिको मूल्याङ्कन गर्दा म प्रश्न भन्न चाहन्छु, एक वर्ष म्याद फेरि हामी थप्छौँ, केन्द्र कार्य समितिले थप्छ र अर्को सालको फागुनमा, यो सालको फागुनभित्र होइन, अर्को सालको फागुनभित्रमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुन्छ। अर्को सालको फागुनभित्र भन्नाले माघमा होला, फागुनमा होला, त्यो अलग कुरा हो। त्यसो गर्दा 5 वर्षभित्रमा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ। विगतको मूल्याङ्कन गर्दाखेरि पनि 9औं, 10औं, 11औं, 12औं, 13औं महाधिवेशनसम्मको अवधिको मूल्याङ्कन गर्दाखेरि पनि 4 वर्ष कार्यकाल थियो, हरेक पटक एक वर्ष म्याद थपेर 5औं वर्षमा सम्पन्न भएको छ। मलाई लाग्छ 5औं वर्ष ननागिकन नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन हुन्छ। अब
अब 13औं महाधिवेशनमा तपाईँ त एकजना सभापतिको प्रत्याशी हुनुहुन्थ्यो, तेस्रो धारको पनि नेतृत्व गर्नुभयो। अब 14औं महाधिवेशनमा चाहिँ नि कृष्ण सिटौलाको रोल, स्थान के हो, कहाँ हो?
मेरो नेतृत्वदायी भूमिका नै रहन्छ। त्यस बेलाको राजनीतिक परिस्थितिको मूल्याङ्कन गरेर नै आफ्नो पोजिसन अगाडि सार्नुपर्छ। अर्को कुरा, म धेरै हतारिएर अगाडि बोल्न पनि चाहन्न। झन्डै अझै 2 वर्षको समय छ महाधिवेशन पुग्न। एक वर्ष त साङ्गठनिक गतिविधि नै हामीले परिचालित गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आज प्रतिपक्षमा छ, पार्लियामेन्टमा पनि, प्रदेश सभाहरूमा पनि र स्थानीय तहमा पनि अब सानो सङ्ख्यामा छौँ हामीहरू कम्युनिस्ट पार्टीको तुलनामा देशभरको मूल्याङ्कन गर्दा। र पार्टीभित्र बृहत एकता निर्माण गरेर पनि हामीले सङ्गठन परिचालन सडकमा नै गर्नु छ र प्रदेश सभाहरूमा र पार्लियामेन्ट संसदमा पनि प्रतिपक्षको दह्रो भूमिका निर्वाह गर्नु छ, भनेको जनताको आवाज उठाउनु छ हामीले। त्यसैले कमसेकम आउने एक वर्ष नेपाली काङ्ग्रेस पार्टीले आफूलाई सङ्गठित गरेर, सुसङ्गठित गरेर, एकताबद्ध भएर जनताको माझमा पुग्ने, जनताको आवाज बोल्ने संसददेखि सडकसम्म गर्नुपर्छ।
होइन, अलि प्रश्न
त्यसैले मैले यो मेरो ब्याकअप माइन्ड, मेरो दिमागमा यो छ, यसलाई आधार मानेर म के भन्छु भने 14औं महाधिवेशनको तयारीको लागि कुनै पनि नेताले हतार गर्नु आवश्यक छैन आजका दिनमा।
होइन, तर हतार गरे पनि नगरे पनि यो यसको प्रत्याशी हुन्छु, सभापति नै रहर हो कि अरू अरू अन्य अन्य फेलो कङ्ग्रेसम्यानलाई साथ दिने तपाईँको रहर हो कि?
यसलाई म यति नै मात्र भन्नु तपाईँलाई, अहिले म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रदेखि तलसम्म आमूल परिवर्तन चाहन्छु। देश ठुलो परिवर्तनमा छ। नेपाली काङ्ग्रेस पार्टी पनि आफूभित्र संरचनागत दृष्टिकोणदेखि लिएर सङ्गठन परिचालन, सङ्गठन निर्माण, वैचारिक दृष्टि, नीतिगत विषय समग्र कुरामा रिभ्यू गरेर पुनरावलोकन गरेर नयाँ ढङ्गले अगाडि जानुपर्छ। समाज निकै अगाडि बढेको छ, समयको प्रवाह निकै अगाडि बढेको छ।
यो त घुमाउरो कुरा हो सिटौलाजी।
समयलाई सम्बोधन गर्न सक्ने गरिकन काङ्ग्रेस पार्टीभित्र आमूल परिवर्तन चाहेको छ। आजको स्थितिले नेपाली काङ्ग्रेसले राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्न कठिन छ।
होइन, त्यो परिवर्तन चाहिँ नि तपाईँ सभापति भएको खण्डमा वा तपाईँले उम्मेदवारी दिएको खण्डमा त्यो सहज हुने हो भनेदेखि चपाउनु पर्ने कुरा के छ र यसमा? रामचन्द्रजी केही समय अगाडि आएर यही सिटमा बसेर आनन्दसँग चाहिँ म पनि प्रत्याशी हुँ भनेर जानुभयो,
यसलाई म यति नै भनेन, अब त्यो 13औं महाधिवेशनमा जुन समूहहरूको बिचमा प्रतिस्पर्धा भएको छ त्यो निरन्तर अगाडि छ आजको दिनमा। मलाई लाग्छ 14औं महाधिवेशनसम्म पुग्दा त्यो निरन्तर जाने मैले देखिरहेको छु।
अरू थपघट
खासै होला जस्तो लाग्दैन, मेरो आफ्नो मूल्याङ्कन हो यो। तथापि देशको समग्र राजनीतिक परिस्थितिमा पर्ने प्रभावहरूको मूल्याङ्कन त हुन्छ नि त। त्यसो बेला पार्टीको आन्तरिक स्थिति
अनि एक नम्बरको वरीयता पनि यथावतै छ कि त्यो त्यसमा चाहिँ फेरबदल भयो त?
भनेको
शेरबहादुरजी नै फेरि सभापति हुने लक्षण देख्न थाल्नुभयो कि?
होइन, प्रतिस्पर्धा 13औं महाधिवेशन के हुन्छ, परिणाम त मलाई त्यही आउला जस्तो लागेको छैन।
13औंमा एउटा फन्डामेन्टल डिफरेन्स भनेको कङ्ग्रेसमा विजय गच्छेदारको प्रवेश भएको छ, त्यसले कति फरक पार्छ?
परिणाम केही न केही त फरक पार्छ।
केही न केही त फरक पर्छ। उहाँले लिने निर्णयबाट केही न केही फरक पर्छ पार्टीभित्र, स्वाभाविक हो। उहाँ केही हैसियत राखेरै प्रवेश गर्नुभएको छ पार्टीभित्र।
अब यही परिप्रेक्ष्यमा चाहिँ नि एक थरी सभापति शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा सभापति पदका लागि कुनै पनि हालतमा रोक्नुपर्छ भन्ने मनस्थितिमा कङ्ग्रेसजन भएको देखिन्छ। तपाईँ त्यो विचारसँग सहमत कि असहमत?
अब कङ्ग्रेस नै सहमत भएको देखिन्छ, तपाईँले भनिसके जस्तो भन्दा कङ्ग्रेस हो।
केही
तर म के यसैमा मेरो सानो टिप्पणी चाहिँ म के गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र नेतृत्व पङ्क्तिमा नै धेरै हतारिएर बोल्ने बानी हुन्छ, अहिले धैर्यताका साथ बोल्ने बानी हुन्छ। म चाहिँ यो धैर्यताका साथ बोल्नुपर्छ भन्ने हो। साथै पार्टीको आन्तरिक प्रतिस्पर्धालाई धेरै लामो समयसम्म बाह्य जगतमा राख्नु हुँदैन भन्ने मान्छे पनि हो। महाधिवेशनको मिति घोषणा भई हुन्छ कमसेकम पनि 6 महिना अगाडि, पार्टीको परम्परा छ होइन, अहिले पनि त्यही हुन्छ। त्यो 6 महिनाभित्र प्रतिस्पर्धा गर्दा पर्याप्त समय हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको इन्कम्बेन्ट सभापतिलाई टार्गेट गरिएर जस्ता किसिमका अभिव्यक्तिहरू आउँछन्, जस्ता किसिमका मनोकाङ्क्षाहरू देखिन्छ, त्यो चाहिँ नि त्यसो भए हतार हो, गल्ती हो।
मेरो कुनै व्यक्ति केन्द्रित कुनै विचार छैन मेरो। म जे कुरा राख्छु पार्टीको केन्द्रीय कार्य समितिमा सबको सामान्यमा, अनि बाहिर आएर अलिकति बोल्ला, अझ प्रेसमा आएर बोल्ला, अहिले तपाईँसँग गफ गर्दा पनि अलिकति सीमामा बोल्न चाहन्छु म, अलिकति आफूलाई, र त्यही रूपमा चाहन्छु म अरू साथीहरूको विचार पनि। हाम्रो पार्टीको आन्तरिक सङ्गठन निर्माण, यसको परिचालन, यसले गर्ने व्यवहार, यसको निर्णय प्रक्रिया, यसका नीतिगत विषयहरू जे जति छन् अन्तरमा खुलेर छलफल हुनुपर्छ, खुला दिलका साथ, बाहिर जाँदा निर्णय बोकेर हिँड्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ म। तर जति बेला प्रतिस्पर्धाको डेट घोषणा हुन्छ र हामी जान्छौँ आन्तरिक प्रतिस्पर्धामा, त्यसैलाई खुला दिल राखेर परस्परमा कुनै पूर्वाग्रह नराखिकन यथार्थ बोध गरेर, यथार्थमा उभिएर, ग्राउन्ड रियालिटीमा उभिएर आफ्नो कुरा उठाउनुपर्छ भन्ने मान्यताको मान्छे हुँ। त्यसैले मैले हरेक प्रेसलाई भन्ने गरेको छु भूषण चाहिँ के भने महाधिवेशनको डेट डिक्लेयर हुन दिनुहोस् अनि त्यसको 7 दिनभित्रै मलाई सोध्नुहोस्, ढिलो नगरिकन मेरो पैसा के हो भन्ने बारेमा। र पार्टी अहिले चाँडो भयो, अझै 2 वर्ष छ, 2 वर्ष छ बाह्य जगतमा हामी आपसको प्रतिस्पर्धा लिएर जानु उपयुक्त होइन।
अहिले अलि चाँडो भयो।
अहिले हामीले प्रतिपक्षको दह्रो भूमिका निर्वाह गर्नका लागि जनताको आवाज उठाउन, जनताको माझमा एकताबद्ध भएर भोग्ने भएर पुग्ने बेला हो यो अहिले।
पहिला शेरबहादुरजीप्रति तपाईँ अलि कडै अभिव्यक्ति चुनावपछि त दिइरहनु भएको थियो नि त,
कुन चुनावपछि
गत संसदीय चुनावपछि।
होइन, बाहिर त बोलेको छैन। गएको
भित्रै बोले पनि त बाहिरै निस्किहाल्छ नि।
स्थानीय निर्वाचनदेखि केन्द्रको निर्वाचनसम्म उहाँको नेतृत्वमा जे जति निर्णय भयो, जुन रणनीति बन्यो, जुन चुनावी व्यवस्थापन भयो, त्यसमा मेरो अत्यन्त ठुलो असन्तुष्टि रहेको हो र मैले आफ्नो कार्यसमितिमा भनेको हुँ यो कुरा एकदमै प्रष्ट भनेको र मैले उहाँसँग माग गरेको हुँ। कम्युनिस्टहरूको हातमा देश कब्जामा पुगेको छ, त्यो कब्जाबाट राष्ट्रलाई निकाल्ने तपाईँको प्रस्ताव चाहियो कार्यसमितिमा भनेको मैले। त्यो विचार अहिले पनि मेरो छ। यति बेला हाम्रो मुख्य प्रतिस्पर्धा भनेको सत्तारूढ दल कम्युनिस्ट पार्टीसँग हो, विचारको आधारमा, नीतिको आधारमा, कार्यक्रमको आधारमा, सङ्गठन परिचालनको आधारमा त्यो बाटोमा जानुपर्छ, पार्टी एकताबद्ध भएर भन्ने मेरो हो। सभापतिजीले सबैलाई एकताबद्ध गरेर लिएर हिँड्न सक्नुपर्छ उहाँले भन्ने हो, तब मात्रै पार्टीले सफलता हासिल गर्छ भन्ने मेरो विचार हो। एक्लो केही पनि गर्न सकिँदैन पार्टी सिस्टममा। जुन सभापतिले, जुन नेताले सबलाई साथमा लिएर हिँड्न सक्छ त्यो सभापति आफू पनि सफल हुन्छ, पार्टीलाई पनि सफल बनाउँछ। जब सबलाई साथमा लिएर हिँड्न सक्दैन र सानो कोटरीबाट निर्णय गर्न थाल्छ, पूर्वाग्रही धारणा राख्न थाल्छ, तब ऊ असफलताको बाटोमा जान्छ। विगत आम निर्वाचनमा मेरो ढङ्गको विश्लेषण भएर मैले टिप्पणी आफ्नो कार्यसमितिमा उठाएको हुँ।
तर अब
कार्यसमितिमा बोलेका कुरा कति बाहिर आए, कति सही ढङ्गले आए, कति बेसही ढङ्गले आए भन्ने सबै
अलि रेट्रोस्पेक्टिभली हेर्दाखेरि त शेरबहादुरजीले कृष्ण सिटौलाको महत्त्व संसदमा एकदमै आवश्यकता छ, समानुपातिक सांसदका रूपमा एक नम्बरमा आउन पर्यो भनेर राख्या देखिन्थ्यो। तपाईँ एकाएक चाहिँ नि चुनावी मैदानमा
मलाई सबभन्दा ठुलो समस्या के हो भने मेरो आफ्नो निजी एउटा बानी होला यो, होइन, निजी विचार हो मेरो। आम निर्वाचन भनेको पार्टीको सिद्धान्त, नीति, कार्यक्रम लिएर जाने एउटा माध्यम हो र सबभन्दा सशक्त माध्यमै हो जनतालाई आफ्नो पार्टीको विचारधारा संप्रेषण गर्ने, होइन, आफ्नो विचार प्रवाह गर्ने। अब मलाई समस्या के पर्यो भने अब राप्रपालाई सघाउनुपर्छ भन्ने सर्वाधिकको कुरासँग म सहमत हुन सकिनँ, किनकि उसले राजतन्त्रको बहालीको उसको एजेन्डा उसले छोडेको छैन। अब मैले राजतन्त्र चाहिन्छ है भन्नेलाई म आफ्नो पार्टीको सिद्धान्त गणतन्त्र छोडेर कसरी बोक्न सक्छु त?
तर त्यस्ता हटहरूले पार्टीगत हिसाबले अहिले संसदमा कङ्ग्रेसको रिप्रेजेन्टेसन हेर्ने हो भनेदेखि त कमजोर त भयो नि त।
होइन, म एकजना संसदमा प्रवेश हुनु र नहुनुको अर्थ रहँदैन। सिद्धान्त नै छोडेर, ढोका नै छोडेर चोरबाटो हिँडेको अर्थ रहँदैन। सिद्धान्तमा अडिग रहन सक्नुपर्छ। चुनावमा हारजित ठुलो कुरा हुन्न, सामान्य कुरा मान्छु म यसलाई। डेमोक्रेटहरूले आवधिक निर्वाचनको हारजितलाई एकदमै ठुलो, एकदम जित्दाखेरि धेरै अत्यन्त धेरै चिज पाए जस्तो, हार्दाखेरि धेरै खिन्नता भए जस्तो निराश हुनुपर्ने अवस्था डेमोक्रेटहरू कम्तीमा हुँदैन। प्रजातन्त्रवादीहरूले आवधिक निर्वाचन रहनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। हारजितलाई ठुलो विषय बनाउनु हुँदैन। त्यसैले मैले आफ्नो सिद्धान्त छोडेर, आफ्नो विचार छोडेर, आफ्नो नीति छोडेर, आफ्नो पार्टीको गणतन्त्रको धार छोडेर राजतन्त्रको धार बोक्न सक्दिनँ भन्ने मान्यता प्रष्ट राखेको।
अब एकैछिन अलिकति रेट्रोस्पेक्टिभ कुरा हो,
अब हाम्रो सभापति चाहिँ के भने कुर्सीमा पुग्नुको लागि सिद्धान्तै छोड्ने प्रस्ताव ल्याउँदा त मान्न सकिएन नि त्यस बेला। यसरी बुझ्नुपर्छ भूषणजी। अहिले धेरै टिप्पणी गर्ने बेला नै होइन यो, अब समय धेरै व्यतीत भइसक्यो।
तर अलिकति पुरानो प्लेटफर्ममा टेकेर आजभोलिको राजनीतिक क्रियाकलापलाई निहाल्ने बेला त हो नि। 62-63 को परिवर्तनपछि जसरी कृष्ण सिटौला स्पेसली मेन स्ट्रिमभन्दा बाहिर भएको माओवादीलाई, तत्कालीन माओवादीलाई हेलिकप्टर चढाउनु भयो, आफ्नै गृहमन्त्रीको मोटर चढाएर बालुवाटार छिराउनु भयो, त्यसपछि पनि तपाईँका रोलहरू अहम रोलहरू नै रहेका छन्। तर अहिले जसरी 10 वर्ष करिब बितिसकेपछि जुन किसिमको राजनीतिक पकड मुलुकमा देखिएको छ नि अहिले, तपाईँले त्यति बेला कल्पना गर्नुभएको नेपालको ट्रान्सफर्मेसन अथवा व्यवस्था परिवर्तन पछिको नेपालले लिने बाटोको कल्पना र यथार्थ कति नजिक वा टाढा देख्नुहुन्छ?
मलाई के लाग्छ भने पहिलो संविधान सभाले 2 वर्षमा संविधान बनाउँछ भन्ने एउटा विश्वास थियो र अन्तरिम संविधानमा त्यो व्यवस्था गरिएको थियो। तर 4 वर्ष पुग्दा पनि संविधान सभा पहिलोले संविधान निर्माण गर्न सकेन। त्यो राजनीतिक दलहरूको अत्यन्त ठुलो कमजोरी रह्यो त्यस बेलाको संविधान सभाको समग्रमा। कसैलाई व्यक्तिगत दोष म दिन चाहन्न, आजको दिनमा आएर त्यो आवश्यक छैन ठान्छु अब म, त्यो समय व्यतीत भइसक्यो। दोस्रो संविधान सभाले जनतामा हामीले जे भनेका थियौँ 2 वर्ष ननागी संविधान दिन्छौँ, त्यो हामीले संविधान दियौँ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा देशले संविधान पायो, त्यसलाई हामी सफलता ठान्दछौँ। संविधानका अन्तर्वस्तु र यसका मौलिक केही चिजहरू बाहेक यो संशोधन हुँदै जान्छ, परिमार्जन हुँदै जान्छ, समयको विकाससँगै, समाजको विकाससँगै समाजको भावनालाई यसले सम्बोधन गर्दै जान्छ। यो एउटा लचिलो लोकतान्त्रिक संविधान हो, होइन? र यताका दिनमा आएर चाहिँ खास गरी संविधान जारी भइसकेपछि जब पहिलो यो संविधानको जुन पहिलो निर्वाचन भयो, निर्वाचनबाट जुन सरकार आयो कम्युनिस्ट पार्टीको सरकार, अन्त यसको पनि लामो समय त भएको छैन, यो दोस्रो वर्ष कार्यकाल हो अहिलेको सरकारको। अन्तिम मूल्याङ्कन गर्ने बेला त भएको छैन होला, तथापि एक वर्षभित्रमा नै जुन जनतालामा एउटा नयाँ आशा भरोसा जगाउन सक्नु पर्थ्यो, नयाँ विश्वास जगाउन सक्नु पर्थ्यो, अब देशले आर्थिक प्रगति गर्छ, हाम्रो प्रगति हुन्छ भन्ने जुन एउटा आशा देखाउन सक्नु पर्थ्यो, त्यो देखाउन सकेन। उल्लेखनीय कुनै कार्य सरकारले गर्न सकेन, जसका कारण सरकारले गर्न सकेका कारण जनतामा गुनासो बढेको छ। यो स्वाभाविक मैले देखिराखेको छु। तर यो भन्नुको अर्थ के भनेदेखि व्यवस्थाकै खिलाफमा जनताको भावना आयो भन्ने चाहिँ होइन।
त्यसलाई अलिकति अझै ट्र्याकमा ल्याउन, तपाईँले त्यो तत्समयमा सोच्नुभएको राज्यको पुनर्संरचना र स्पेसली तपाईँले अनबोर्ड ल्याउन खोज्नुभएका तत्कालीन माओवादी र अन्य कम्युनिस्टहरूको पुनर्संरचना वा लोकतान्त्रिकरण तपाईँले त्यति बेला सोच्नु भएको लिगमा हिँडिरहेको छ कि छैन?
आज अलिकति गम्भीर हुने विषय चाहिँ केमा छ भने हिजो जति बेला हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ र शान्ति प्रक्रियाको साथसाथमा जति बेला हामीले संविधान निर्माण गऱ्यौँ त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले छुट्टै थियो, माओवादी छुट्टै थियो, नेपाली काङ्ग्रेस त छँदैछ अहिले पनि होइन, आफ्नो आइडेन्टिटी लिएर परिचय लिएर बसेकै छ नेपाली काङ्ग्रेस पार्टी। हिजोको माओवादी पार्टी अहिले भेटिन्न, हिजोको प्रचण्डजी प्रचण्ड पुष्पकमल दाहाल भेटिनुहुन्छ, तर माओवादी पार्टी विद्रोही नेताको रूपमा प्रचण्डजी देखिनुहुन्न अहिले। हिजोको एमाले पनि देखिन्न अहिले। हिजोको एमालेको सिद्धान्त हामीले बुझिरहेका थियौँ, बहुदलीय जनवाद भन्दै थियो। अहिले दुईवटा पार्टी एक भएर एमाले शब्द पनि हटेको छ, माओवादी शब्द पनि हटेको छ र कम्युनिस्ट पार्टी बनेको छ। र त्यो पार्टीले आफ्नो विचार जनताको जनवाद भन्ने शब्द अगाडि सारेको छ। यो भित्र बहुदलीय लोकतन्त्रको शासन प्रणालीका यही संविधानभित्र आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाका मूल विशेषताहरूप्रति यो अहिलेको सत्तारूढ दलको धारणा के हो, उसले सार्वजनिक गर्न सकिरहेको छैन। यसका मूल्य मान्यताहरू के को सार्वजनिक गर्न सकिरहेको छैन। त्यसमा मलाई के लागिरहेको छ भने कहीँ यो कम्युनिस्ट पार्टीले बहुदलीय लोकतन्त्रका मूल्य मान्यताहरू नै छोडेर अर्को बाटो जान खोजेको त होइन भन्ने एउटा आशंका अनेक कोणहरूबाट उठ्न थालेको छ र स्वयं त्यो पार्टीभित्र पनि आज कम्युनिस्ट पार्टीभित्र पनि र वैचारिक द्वन्द्व देखिराखेको छ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी फेरि एकपल्ट गम्भीरतापूर्वक विचार गर्न बाध्य छ कि सत्तारूढ दलको वैचारिक लाइनका बारेमा, यसको नीतिगत लाइनका बारेमा, यसको बहुदलीय लोकतन्त्रप्रतिको कमिटमेन्ट के हो भन्ने विषय।
कम्युनिस्टहरूको लोकतान्त्रिकरण तपाईँले सोचे जस्तो भएन त्यसो भए, होइन?
मलाई आजको दिनमा एउटा शङ्काको घेरामा कम्युनिस्ट पार्टीको विचार परेको छ। स्वयं त्यही पार्टीभित्रकै नेताहरूको परस्परको जुन वैचारिक द्वन्द्व मैले देखिराखेको छु, त्यसको आधारबाट पनि काङ्ग्रेस पार्टी बडो होसियारका साथ उसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने ठाउँमा छु म आज।
कङ्ग्रेसहरूले अथवा तपाईँले पनि व्यक्तिगत रूपमा र तपाईँको पार्टीले नेपाली कम्युनिस्टहरूलाई बुझ्न नसकेको हो कि नेपालका कम्युनिस्टहरूले कङ्ग्रेसलाई ऐन मौकामा राम्रैसँग प्रयोग गरे? कङ्ग्रेसहरूले अथवा तपाईँले पनि व्यक्तिगत रूपमा र तपाईँको पार्टीले नेपाली कम्युनिस्टहरूलाई बुझ्न नसकेको हो कि नेपालका कम्युनिस्टहरूले कङ्ग्रेसलाई ऐन मौकामा राम्रैसँग प्रयोग गरे?
कम्युनिस्ट पार्टीका कारण देशमा धेरै ठुलो हिंसा भयो, खास गरी माओवादी विद्रोहका कारण करिब 17,000 भन्दा बढीको त ज्यानै गयो। असङ्ख्य मानिसहरू, हजारौँ सङ्ख्यामा मानिसहरू घाइते भए, विस्थापित भए, अत्यन्त धेरै ठुलो सम्पत्ति देशको क्षति भयो। जसको रगत बगे पनि नेपाल आमाकै छोराछोरीको रगत बग्यो नेपालमा, सेना, प्रहरी, माओवादी, सर्वसाधारण जो मरे पनि यो ठुलो चिन्ताको विषय थियो र नेपाललाई यो हिंसा प्रतिहिंसाको द्वन्द्वबाट निकाल्नुपर्छ, रक्तपातबाट निकाल्नुपर्छ भन्ने एउटा मान्यता हामीले लियौँ। त्यसको आधारमा हामीले माओवादीहरूलाई शान्तिपूर्ण राजनीतिको बाटोमा, बहुदलीय लोकतन्त्रको बाटोमा ल्याउने हामीले प्रयास गऱ्यौँ, जसमा हामीले सफलता हासिल गरेकै हो। र तर आजको दिनमा ठ्याक्कै आइपुग्दा के समस्या भएको छ भने हिजोको माओवादी पार्टीले देखिन्न। हिजो माओवादीको शीर्ष तहमा रहेको बाबुराम भट्टराईजी त्यो पार्टी छोडेर अर्को पार्टीको नेता बन्न पुग्नु भएको छ। हिजो प्रचण्डजीसँगै आएका नेत्र विक्रम चन्दले, विप्लवले फेरि हिजोकै जङ्गलको बाटो रोज्नु भएको छ र फेरि हिंसाको बाटोमा त्यो समूह जान सक्ने सम्भावना देखिएको, सम्भावना गएको छ। केही मानिसको ज्यान पनि गइसकेको छ, केही रगत बगिसकेको छ, जुन नेपालका लागि दुःखद घटना फेरि सुरु हुन थाल्यो भन्ने मेरो आफ्नो मूल्याङ्कन हो। नेपालमा राजनीतिक प्रतिस्पर्धा गर्न पाइन्छ, विचार राख्न पाइन्छ, तर ती सबै कुरा शान्तिपूर्ण ढङ्गले होस् हामी चाहन्छौँ। लोकतान्त्रिक ढङ्गले परिणामहरू आउन् हामी त्यो चाहन्छौँ। जनताको विश्वासको आधारमा, जनताको मतको आधारमा परिणामहरू आउन्, परिवर्तन होस्, विकास होस्, हामी त्यो चाहन्छौँ। तर फेरि हिंसा प्रतिहिंसा हुन्छ र नेपालीहरूले ठुलो ज्यान गुमाउनुपर्छ कि भन्ने अत्यन्त एउटा नयाँ तर्का देखिन। त्यस कारणले ठ्याक्कै मूल्याङ्कन गर्दा तपाईँले सोधेको प्रश्नमा चाहिँ यो अहिलेको कम्युनिस्ट पार्टीको समग्र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गहिरोसँगले यसको विवेचना गर्ने अवस्था पुगेको छ। यस कारणले पनि कि स्वयं त्यही पार्टीका नेताहरूमा भीषण वैचारिक द्वन्द्व देखिन थालेको छ।
तर अब वैचारिक द्वन्द्व एक ठाउँमा त छँदैछ यहाँले भन्नुभएको जस्तो, तर शान्ति प्रक्रियाको केही अहम अपुरा कामहरू बाँकी नै छन्। अनि तपाईँहरू भन्नुहुन्छ शान्ति भएन, कम्युनिस्टहरूमा कता कता विप्लवजीले चाहिँ नि गरिरहनु भएको ध्वंसात्मक राजनीतिको तपाईँहरू अलिकति क्रिटिकल विवेचना पनि गरिरहनु भएको छ।
हिंसात्मक खास गरी मान्छे मारिने कार्यमा, नेपालका छोराछोरीको रगत बग्ने कार्य कुनै नै हालतमा अब नहोस् हामी चाहन्छौँ।
तर अहिले रूपान्तरित भइसक्यौँ हामी, अब माओवादी नै रहेनौँ, हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा अङ्ग हौँ भन्ने मध्येका एकजना मूर्धन्य नेतृत्व अहिले बेला बेलामा ती शान्ति प्रक्रियामा बाँकी भएका केही रेसिड्युअल यथार्थहरूबाट अलिक चिडिएको जस्तो अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँले
तपाईँले शान्ति प्रक्रिया जोड्नुभयो, तपाईँले सही प्रसङ्ग उठाउनु भएको छ। मेरो आफ्नो विचारमा विस्तृत शान्ति सम्झौता हुँदा द्वन्द्व पीडितहरूलाई न्याय दिन्छौँ भन्ने प्रतिबद्धता जनाएको छ। विस्तृत शान्ति सम्झौता त्यसबेला 7 पार्टीको नेताको रूपमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभयो र माओवादी विद्रोही नेताको रूपमा प्रचण्डजीले हस्ताक्षर गर्नुभयो।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको छानबिन आयोग गठन गर्ने त्यसमा उल्लेख गरियो। आयोगहरू गठन पनि भए तर तिनीहरूले निष्कर्ष निकाल्न सकेनन्, उजुरीहरू सङ्कलन मात्र उनीहरूले गरेको अवस्था छ। त्यस सम्बन्धमा बनेको कानुन पनि विवादमा परेको छ। स्वयं सर्वोच्च अदालतले केही निर्देशन जारी गरेको छ, यो बनाऊ भनेर त्यसका केही धाराहरूलाई दफाहरूलाई निष्क्रिय बनाइदिएको छ। त्यो कानुनले पनि पूर्णता पाएको छैन। फेरि नयाँ आयोगहरू गठन गर्न सकेका छैनन्। नयाँ आयोगहरू गठन गर्नका लागि सिफारिस कमिटीसम्म सरकारले बनाएको अवस्था छ। यो साझा जिम्मेदारी हो, हिजोको नेपाली काङ्ग्रेस पार्टीको र अहिलेको कम्युनिस्ट पार्टीको साझा जिम्मेदारी हो। व्यक्तिगत रूपले भन्ने हो भने नेपाली के अरे प्रधानमन्त्री केपी ओलीजीको प्रधानमन्त्रीको हैसियतले जिम्मेदारी उहाँको काँधमा छ, अन्तिम जिम्मेदारी उहाँको काँधमा छ। र घटनाक्रमको दृष्टिले भन्यो भने प्रचण्ड हिजोको माओवादी विद्रोही नेता प्रचण्डको र नेपाली काङ्ग्रेसको नेता हिजो गिरिजाप्रसाद कोइरालाको लिगेसी बोक्ने आज शेरबहादुरजीको जिम्मेदारी छ। भन्नाले यी तिनटै नेताहरू बसेर अहिलेको कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पार्टीको सहमतिबाट यी आयोगहरू गठन गरेर जे सर्वोच्चले निर्देशन जारी गरेको छ त्यसभित्र रहेर द्वन्द्व पीडितहरूलाई न्याय दिने काम छिटोभन्दा छिटो टुङ्ग्याउनु आजको अनिवार्य आवश्यकता हो। मैले बुझेको यो शान्ति प्रक्रियाको काम ढिलो हुँदै जाँदा, द्वन्द्व पीडितहरूले न्याय पाउने काम ढिलो गर्दै जाँदा अनेक समस्याहरू उठ्छन् र तपाईँले अघि उठाएको जुन आशंका छ, तपाईँको प्रश्नमा जुन तर्कहरू गर्न सकिन्छ त्यो तर्कहरू जायज छन्।
अब यहाँ कता कता राजनीतिक वृत्तमै शान्ति प्रक्रियाको उद्गमदेखि लिएर हालसम्म राम्ररी प्रक्रिया पनि बुझेको, शान्ति पूर्ण रूपले मुलुकले पाउनुपर्छ भन्ने धारणा पनि राख्ने व्यक्तिका रूपमा तपाईँलाई सबै स्टेक होल्डर्सहरूले मानेकै हुन्, अघि सारेकै हुन् होइन बिचमा, त्यसमा तपाईँले खासै व्यक्तिगत रूपमा इन्ट्रेस्ट देखाउनु भएन भन्ने आरोप।
यसमा मेरो आफ्नो के रह्यो भने पहिलो संविधान सभामा म संविधान सभाभित्र निर्वाचित भएर आउन सकिनँ, पहिलो कुरा। दोस्रो संविधान सभामा म निर्वाचित भएर आएँ, तर संविधान निर्माणमा मेरो भूमिका रहन गयो। मस्यौदा समितिको सभापति बन्न म त्यहाँ पुगेँ। मेरो ध्यानभरि संविधान निर्माणमा केन्द्रित हुन गयो। संविधान निर्माणपछि राजनीतिक दलहरूको बिचको सहमति फेरि तोडिन गयो, मैले देखेको। त्यसैले आयोगहरूले समयमा निष्कर्ष निकाल्न सकेन। आजको दिनमा जब कम्युनिस्ट पार्टी एक भइसकेपछि हिजो अत्यन्त फरक धारमा, फरक विचारमा, फरक शैलीमा हिँडेका केपी ओली र प्रचण्डजी ठ्याक्कै एउटै चेयर बाँडेर बस्न थालिसकेपछि अब त समस्याको समाधान छिटै हुनुपर्छ भन्ने मलाई लागेको छ। स्वयं मैले आफैले मेरो आफ्नै सभापति शेरबहादुरजीलाई पनि भनेको छु, प्रचण्डजीलाई पनि भनेको छु र के अरे प्रधानमन्त्रीजीलाई पनि भनेको छु, तपाईँहरूले छिटै आयोगहरू गठन गरेर निष्कर्ष निकाल्नुहोस्, न त यसले यो उभाउँदै गएको, यो निको हुँदै गएको घाउ मलमपट्टि लाग्नुको सट्टा उकिन सक्छ भन्ने कस्तो नेतृत्व मलाई थाहा छैन, कस्तो नेतृत्व म राजनीतिक रूपमा सहयोग गर्न सक्छु यसमा, तर स्वयं आयोगमा बसेर त मैले गर्न सक्ने कुरा आउँदैन।
त्यसैको नेतृत्व यहाँलाई दिने भन्ने कुरा पनि उठेको थियो नि त।
आयोग एउटा निष्पक्ष आयोग बनाउनु पर्दछ, त्यो निष्पक्ष आयोगले चाहिँ काम गर्न सक्नुपर्दछ यसमा। मेरो प्रश्न विचार हो यसमा।
तर
मानिसहरूलाई लाग्दो हो, साथीहरूलाई लाग्दो हो, कृष्ण सिटौलाले जिम्मेदारी सम्हाल्दैदेखि समयमा निष्कर्ष निकाल्थ्यो भने त्यो अलग कुरा होला। त्यसलाई मैले कुनै नेगेटिभ लिन चाहन्न, त्यसलाई पोजिटिभ लिएर म त्यसमा पुग्न पनि चाहन्न, मैले यसरी हेर्न चाहन्छु। तर म के चाहन्छु भने जुन हामीले प्रतिबद्धता जनाएका छौँ विस्तृत शान्ति सम्झौता मार्फत द्वन्द्व पीडितहरूलाई न्याय दिन्छौँ भन्ने, त्यो न्याय हामीले दिन सक्नुपर्छ। त्यसमा म सहयोग गर्न चाहन्छु आजको दिनमा।
अहिले त्यो यहाँको सहयोग सदाशयता आफ्नो ठाउँमा छ, तर अहिले केपी ओली र पुष्पकमल दाहाल एउटै मेचमा बसेर मुलुक हाँक्ने अवस्थामा जुन हुनुहुन्छ नि, तर प्रचण्डजीका पछिल्ला अभिव्यक्तिहरू त्यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भन्दा पनि कता कता उहाँलाई पुराना विगतले सताइरहेको अथवा नयाँ इस्युजहरूले, नयाँ पोकहरूले चाहिँ उहाँलाई बिजाइरहेको जस्तो अनुभव हामीले गर्न थालेका छौँ। हेगको कुरा गर्नुहुन्छ, कहिले म अन्तर्राष्ट्रिय हिरो हुन्छु भन्नुहुन्छ, कहिले म हिंसात्मक आन्दोलनको नेतृत्व चाहिँ गरेँ, थप्पड पनि हानेको छैन, थप्पड पनि खाएको छैन भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। यो कस्तो किसिमको मनोविज्ञान हो? तपाईँले त लामै सङ्गत गरेको व्यक्ति
प्रचण्डजीलाई मैले बुझेसम्म कहिलेकाहीँ बढी चाहिँदोभन्दा बढी संवेदनशील हुनुहुन्छ, चाहिँदोभन्दा बढी कम्पन उहाँको विचारमा तरङ्ग देखिन्छ, होइन, कम्पन देखिन्छ र बोल्नुहुन्छ। यो हेगको कुरा उहाँले बेकार गर्नुभयो, एक, उहाँले त्यो गर्नु पर्दैन।
भन्नाले गर्न पर्दैन भन्नाले
दोस्रो, हेगमा पुग्छु हिरो हुन्छु भन्ने कुरा बेकार कुरा गर्नुभयो, यो आवश्यक छैन। आवश्यकताभन्दा बढी उहाँ यो तरङ्गित हुनुभयो, नम्बर एक। नम्बर दुई कुरा, हिजो माओवादी विद्रोही कालमा माओवादी पार्टीको नेतृत्व उहाँले लिनुभएको छ र यसको नैतिक जिम्मेदारी त उहाँको काँधमा छ नि त। सरकार चलाउँदाखेरिको नैतिक जिम्मेदारी प्रधानमन्त्रीमा भए जस्तै त्यो माओवादी पार्टीको विद्रोही नेताको नैतिक जिम्मेदारी हुन्छ। त्यही नैतिक जिम्मेदारी बोध गरेर नै गिरिजाप्रसाद कोइरालाले र विद्रोही नेता प्रचण्डजीले विस्तृत शान्ति सम्झौता गर्नुभएको छ र न्याय दिन्छौँ भन्नुभएको छ नि त। त्यसमा बडो निर्धक्कता साथ, साहसका साथ, दृढताका साथ आफूले बोलेको कुरा पुरा गर्नका लागि उहाँले कदम पो चाल्नुपर्दछ त। यसमा तरङ्गित हुनुपर्ने कुनै कारण छैन, यसमा डराउनु पर्ने नै कुनै कारण छैन।
यो तरङ्गित हुनुभएको हो कि तपाईँले भन्नुभएको जस्तो कता कता डराउनु पनि भएको हो?
इमान्दारिता, मैले त्यस्तो डराउनु पर्ने कारण देखेको छैन। किन डराउनु भयो त उहाँलाई सोध्नु पर्ने कृपया यो प्रश्न चाहिँ डराएर बोल्नुभएको हो कि किन बोल्नुभयो त्यो त मलाई थाहा छैन।
त्यसैको प्रिपरेसनकै रूपमा यो अन्तर्वार्तालाई पनि लिउँ न त। अब अर्को कम्पोनेन्ट मुलुकका प्रधानमन्त्री, शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि प्रधानमन्त्रीमा देखिनुपर्ने सिरियसनेस नडाटी भनिदिनुहोस्, तपाईँ कति देख्नुहुन्छ?
मैले एकपटक यही विषयमा लामै उहाँसँग कुरा गरेको हुँ। उहाँले मलाई प्रश्न भन्नुभएको यसको स्टेक होल्डर प्रधानमन्त्रीको हैसियतले म हुँ, तर त्यस बेलाको घटनाक्रमले हेर्ने हो भने त्यस बेलाको लामो समय प्रधानमन्त्री हुनुभएको शेरबहादुरजी हुनुहुन्छ, त्यस बेला विद्रोही नेताको रूपमा प्रचण्डजी आफै हुनुहुन्छ। उहाँहरूले मिलेर एउटा साझा विचार बनाएदेखि सरकारलाई निर्णय लिन सजिलो हुन्छ भनेर उहाँले मलाई भन्नुभएको। त्यही कुरा मैले मेरो सभापतिलाई पनि भनेको छु, प्रचण्डजीलाई पनि भनेको छु र भर्खरै पनि मेरो यो उहाँहरूलाई अनुरोध छ र अझै यही तपाईँ मार्फतै मेरो अनुरोध छ, तुरुन्तै प्रधानमन्त्रीले यो विषयमा बैठक बोलाएर एउटा सहमति गरेर आयोगहरू गठन गरेर कानुनलाई पनि पूर्णता दिएर यो विषयलाई निष्कर्षमा पुर्याउनुपर्छ उहाँले।
यो मिठो विचार मात्रै हो कि यो
मेरो इमान्दारिता हो यो।
प्रधानमन्त्रीको चाहिँ नि एउटा
म त्यसबेला सरकारी वार्ता टोलीको संयोजक पनि हुँ शान्ति प्रक्रियामा। जति बेला माओवादीले ल्याउने, विस्तृत शान्ति सम्झौता बनाउने, सेनाको माओवादीका लडाकुहरूको समायोजन सम्बन्धी सम्झौता गर्ने आदिमा होइन।
कि कम्युनिस्ट पार्टीभित्र
त्यस कारणले मेरो एउटा नैतिक दायित्व पनि छ, नैतिक जिम्मेदारी पनि छ। यो काम टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मलाई र इमान्दार मेरो के छ भने सोचाइ छ। यसमा हामीले जे बोलेका छौँ बोलेको कुराबाट पछि भाग्नु हुँदैन, पलायनतिर जानु हुँदैन। हामीले यसलाई पुरा गर्नुपर्छ। हामीले पुरा गरेनौँ भने असफलता हुन्छ। अहिले पुरा गर्ने ठाउँमा अहिले तपाईँले भनेकै नामहरू छन्, ओलीजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। हामी जस्तो मानिस जो पिस प्रोसेसमा हामी इन्भल्भ भएका छौँ, हामी उहाँहरूलाई सकारात्मक ढङ्गले सहयोग गर्न चाहन्छौँ। विचारको सहयोग, नीतिको सहयोग, यसमा हाम्रो के भूमिका उहाँले चाहनुहुन्छ हामी भूमिका दिन चाहन्छौँ। एउटा निष्पक्ष आयोग गठन गरेर सर्वोच्च अदालतले भने जस्तो कानुन बनाएर निष्कर्षमा पुर्याउन चाहन्छौँ।
कि यो शान्ति प्रक्रियाको टुङ्गो यदि समयमा लाग्यो भने अहिले स्पेसली सत्तारूढ जुन एकीकृत नेपाल कम्युनिस्ट पार्टी छ नि, त्यसको शक्ति सन्तुलन बिग्रिन्छ वा अलिकति अर्कै कितामा पुग्छ भन्ने फियर कतै कम्युनिस्ट पार्टीभित्र पनि देख्नु भएको छ?
उहाँहरूलाई के होला त्यो त म भन्न सक्दिनँ। मेरो आफ्नै मूल्याङ्कन भन्नुहुन्छ भने शान्ति प्रक्रिया जति ढिलो हुँदै जान्छ, जति यो टुङ्गिँदैन भन्ने शङ्का उठ्दै जान्छ, त्यति यो कहिलेको सत्तारूढलाई, कम्युनिस्ट पार्टीलाई नोक्सान देख्छु म, सिङ्गो राष्ट्रलाई नोक्सान देख्छु म, यो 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 परिवर्तनलाई नोक्सान देख्छु म।
फाइदा कसलाई हुन्छ? फाइदा कसलाई देखिन्छ?
यो फाइदा यो व्यवस्था नचाहनेलाई फाइदा हुन्छ, शान्ति नचाहनेलाई फाइदा हुन्छ, हिंसा चाहनेलाई फाइदा हुन्छ, उपद्रव चाहनेलाई फाइदा हुन्छ, अराजकता चाहनेलाई फाइदा हुन्छ। द्वन्द्व पीडितहरूले न्याय पाएन भने जसले जस्तो हिंसा गरे हुन्छ भन्ने मान्यता बन्दै जान्छ, दण्डहीनताले प्रश्रय पाउँदै जान्छ। त्यस कारणले यो विषय जति ढिलो हुँदै जान्छ त्यति यसले देशलाई चाहिँ नोक्सान पुर्याउँदै जान्छ। समग्रमा भनौँ न, कुनै व्यक्तिलाई भन्दा पनि समग्रमा नोक्सान हुँदै जान्छ।
सिटौलाजी, अहिले हामी जति विवेचना गरिरहेका छौँ, पोलिटिकल अब्जर्भर्सहरू आफ्नै अड्कलबाजीमा पनि व्यस्तै नै छन्। अहिले मैले तपाईँलाई इङ्गित गर्न खोजेको केन्द्रको कुरो चाहिँ के भने, अहिले जसरी एकीकृत पार्टी हुने प्रयासमा नेपाल कम्युनिस्ट पार्टी छ नि, त्यसमा शान्ति प्रक्रिया एउटा यस्तो डिटरेन्ट हो, त्यो टुङ्गिएको खण्डमा सोझै भन्ने हो भने केपीमा पीके हाबी हुने चाहिँ नि एउटा माहौल खडा हुने यथार्थ पनि छ भन्छन्। त्यसले केपी ओलीलाई आफूले नेतृत्व गरेको सत्ता कन्टिन्यू गर्नका लागि अलि विक बनाउँछ भन्ने, अनि प्रचण्डलाई साइजमा राख्नलाई पनि यसलाई लम्ब्याउने वा बाँकी राख्ने प्रपञ्च कतै रचिरहिएको छ भन्ने एक थरी अब्जर्भेसन पनि हामीले सुनेका छौँ। तपाईँ त्यसलाई मान्नुहुन्छ कि हुन्न?
कम्युनिस्ट पार्टीभित्रको स्वाभाविक चरित्र परस्परको द्वन्द्व हो। एउटा द्वन्द्व त त्यहाँभित्र छ, कम्युनिस्ट पार्टीको स्वभाव हो यो। त्यही द्वन्द्वकै कारण सायद प्रचण्डजीले माओवादी पार्टी टिकाउन सक्नु भएन, बाबुराम छोडेर जानुभयो, विप्लव अर्को बाटो जानुभयो। त्यो द्वन्द्व त त्यो पार्टीभित्र जरुर होला, तर त्यसको निष्कर्ष कस्तो हुन्छ भन्न त म सक्दिनँ। तर सत्ताको हानथाप त जरुर हुन्छ नि त्यो पार्टीभित्र। नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जे छ छत्ताछुल्लो बाहिर आउँछ, कम्युनिस्ट पार्टीको आन्तरिक जे छ त्यो धेरै टाइट भएर भित्र गुम्सिरहेको हुन्छ। त्यो गुम्सेको कुरा बाहिर आउने बेलामा कसरी आउँछ, अहिले यो अनुमानमा कसरी भन्नु?
सिधै भन्नुहोस् न, यो मनोविज्ञानले अहिले आयोग बन्नका लागि बेपत्ता आयोग र सत्य निरूपण आयोग चाहिँ नि आफ्नो फङ्सनल रूपमा काम गर्नका लागि बनाउन किन नसकिएको, यसैको कारण हो कि भन्ने मेरो चाहिँ नि डाइरेक्ट क्वेसन।
मलाई यो आयोगको बारेमा आयोग बनाउने कुरामा त यसमा त्यो पार्टीभित्र द्वन्द्व नहुनुपर्ने भन्ने मेरो आफ्नो मूल्याङ्कन हो। किनभने यो सबभन्दा बढी सरोकार प्रचण्डजीको छ त्यो पार्टीभित्र आज, र नेपाली काङ्ग्रेस पार्टीको शेरबहादुरजीको काँधमा छ, हाम्रो काँधमा छ भन्नुहोस् न। एकजना दिन खोजेको होइन, नेपाली काङ्ग्रेस पार्टी र हिजोको माओवादी पार्टीको नेता यसका मुख्य पक्षहरू हुन्, यसरी बुझ्नुपर्छ होइन।
त्यो जिम्मेवारी काँधमा राख्नलाई प्रधानमन्त्री इच्छुक देख्नु भएको छ कि छैन भन्ने मेरो प्रश्न हो।
मलाई उहाँले त मलाई सिधा भन्नुभएको छ, उहाँहरूले सहमति गरेर ल्याएको कुरालाई मैले एडप्ट गर्छु, यसमा मेरो if but यस्तो उस्तो छैन भन्नुभएछ। म त उहाँले मलाई जे भन्नुभएको छ सामने त्यही विश्वास गर्ने हो नि त। उहाँको अन्तरमा के छ त्यो त म भन्न सक्दिनँ, तर उहाँले मलाई भनेको कुरा चाहिँ यही नै हो। र मैले आग्रह गरेको छु कि उहाँले सिधै बैठक बोलाएर आफ्नो सामने राखेरै कुरा गरे भने प्रचण्डजीलाई, शेरबहादुरजीलाई
तर राजनीति गर्ने व्यक्तिहरूको चरित्रको विश्लेषण पनि हुन्छ। केपी ओली त्यति सजिला राजनीतिज्ञ हुन्, दुईजना सहमति गरी आउनुहोस्, म चाहिँ नि त्यसमा खड्के किनाराको साक्षी बसिदिन्छु भन्ने
यो कम्तीमा यो शान्ति प्रक्रिया चाहिँ दाउपेच गर्ने विषय होइन, यो आजको सिङ्गो पार्लियामेन्टको साझा विषय बन्नुपर्छ, सबैले संयुक्त प्रयास गर्नुपर्छ। यसमा
यो ढिलाइ दाउपेच होइन र सिटौलाजी?
दाउपेच भन्दा पनि यो आफ्नो कमजोरी हो, दलका नेताहरूको कमजोरी हो, यो सरकारको कमजोरी हो, यो दाउपेच हो जस्तो मलाई लाग्दैन।
यसमा बदमासीका पनि प्रशस्त कुराहरू आए, त्यसलाई तपाईँहरू नै सत्तामा हुँदाखेरि त्यसलाई मलमपट्टि गरेर अगाडि बढाइदिनु भयो, ढाकछोप गरिदिनु भयो।
हामीले ढाकछोप गर्ने भन्दा पनि यो समाधान गर्ने बाटो निकालेको हरेक पलमा मलाई लाग्छ जति बेला हामीले शान्ति प्रक्रियामा हात हाल्यौँ र निरन्तर छौँ जति बेलासम्म, अहिले पनि होइन, हामीसँग कुनै दाउपेच छैन। देशमा हिंसा नहोस्, दिगो शान्ति होस्, लोकतन्त्र होस्, यसको माध्यमबाट देशले प्रगति हासिल गरोस्, समृद्धि हासिल गरोस्, नेपाल सधैँ रहोस् चिरकाल पर्यन्त, स्वतन्त्र रहोस्, स्वाधीन रहोस्, नेपाली जनताको सार्वभौम सत्ता, राजकीय सत्ता अक्षुण्ण रहोस्, हाम्रो यो चाहना रहन्छ। यसैमा आधारित भएर हामीहरू विचार उठाउँछौँ। त्यस कारणले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएर दिगो शान्ति बहाली गर्नु हामी सबैको साझा कर्तव्य हो भन्ने मलाई लाग्छ।
हो, यो साझा कर्तव्यको चाहिँ नि एउटा अर्जुन दृष्टि सबैमा देखिन्छ, एटलिस्ट भर्बल रूपमा अभिव्यक्त गर्ने ठाउँमा हामी कहीँ पनि कन्जुसी पाउँदैनौँ, तर त्यो टुङ्गोमा पुगिसकेको छैन, त्यसमा अलिअलि अलमल देखिन्छ। तपाईँको स्ट्यान्ड पोइन्टबाट अहिले तपाईँहरूले कलेक्टिभली जुन राज्य व्यवस्थाको परिकल्पना गर्नुभयो र संविधानमा इन्ग्रेभ गर्नुभयो नि, त्यो स्थायी भयो, अब बलियो भयो, यसलाई कसरी हल्लाउन नसक्ने स्थितिमा त्यो व्यवस्था पुग्यो?
मेरो विचारमा यो व्यवस्था बमोजिमको परिवर्तन बमोजिमको संविधान भर्खर आएको छ। यो 5 वर्षमा पार्लियामेन्टले बनाउने कानुनहरू, सरकारले लिने नीति, यसको कार्यक्रम सबै कुरामा निर्भर गर्छ। यो आएको परिवर्तन र यसको व्यवस्थामा कति बलियो हुन्छ भन्ने कुरा निर्भर गर्छ, मैले आफूले बुझेकोसम्म। तर जहाँसम्म मलाई लाग्छ के छ भने नेपालको राजनीतिको लामो जुन सङ्घर्ष यहाँसम्म आइपुग्दा दुईवटा मौलिक परिवर्तन हो। एउटा 7 सालको क्रान्तिले ल्याएको लोकतन्त्र हो, बेला बेला अपहरित भयो, फेरि बहाली भयो, आफ्नो ठाउँमा छ, म धेरै पछाडि फर्कन चाहन्न। अनि अहिले 62-63को आन्दोलन ल्याएको गणतन्त्र मौलिक परिवर्तन भनेको नि मैले, यो लोकतन्त्र र गणतन्त्र मौलिक परिवर्तन हुन्, अरू विषयहरू यससँगै जोडिएर आएका छन्। 7 सालको क्रान्तिले ल्याएको लोकतन्त्रसँग पनि जनताका धेरै अधिकार जोडिएर आए, अहिले आएको गणतन्त्रसँग पनि जनताका धेरै अधिकारहरू जोडिएर आए। तर संविधान यस्तो विषय हो कि मौलिक परिवर्तनमा आधारित भएर अन्य विषयहरू त परिवर्तनशील हुन्छन् नि, संरचनागत विषयहरू परिवर्तनशील हुन्छन् नि, लोकतन्त्रका मूल्य मान्यता परिवर्तन हुँदैनन्।
जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता परिवर्तन हुँदैन, देशको राष्ट्रिय अखण्डता परिवर्तन हुँदैन। त्योदेखि बाहेक अन्य विषयहरूमा त छलफल गरेर अगाडि जान सकिने विषयहरू हुन्। त्यसैले मलाई के लाग्दछ भने यो संविधानले जनतालाई द्रुत गतिले अगाडि लैजान सकियोस्, विकासको बाटोमा, आर्थिक प्रगतिको बाटोमा, समृद्धिको बाटोमा भन्ने कल्पना गरेर संविधानको मौलिक अधिकारमा पनि राजनीतिक अधिकार मात्रै लेखिएन, यसका सामाजिक अधिकार, सांस्कृतिक अधिकारहरूलाई पनि धेरैलाई मौलिक अधिकारभित्र प्रबन्ध गरियो। त्यो प्रबन्ध बमोजिम जनताले प्रगति पाएको महसुस गराउन सक्नु राज्य व्यवस्थाको मूल दायित्व हुन्छ आज। तर खालि बडो चिन्ताको विषय चाहिँ मलाई पनि आज के हुन्छ भूषणजी भने कि एक वर्षभित्रमा त सरकारले भविष्यलाई देखाउनु पर्थ्यो नि, मर्निङ सोच the day भने जस्तो त्यो सरकारले चाहिँ गर्न सकेन। त्यहाँनिरबाट धेरै समस्याहरू, धेरै तर्कहरू उठ्न थालेका छन्। ती प्रश्नहरूलाई बोलेर जवाफ दिने होइन, अब गरेर जवाफ दिन सक्नुपर्छ। त्यसैले सरकार गर्ने ठाउँमा छ जनताको पक्षमा, सरकारले जनताको हितमा, राष्ट्रको हितमा काम गर्ने हो, प्रतिपक्षले जनताको हितमा, राष्ट्रको हितमा जनताको आवाज बोल्ने हो। यी दुवै पक्षहरू, सत्ता र प्रतिपक्षले यो व्यवस्थाभित्रबाट यो देशलाई बलियो बनाउनको लागि धेरै मेहनत गर्न आवश्यक देखेको छु मैले।
अब यो तपाईँले आज हामीलाई जसरी व्यक्तिगत रूपमा अहिलेको परिवर्तित नेपालको प्रोज एन्ड कन्सका बारेमा जसरी हामीलाई अलिकति विवेचना गरिदिनु भयो नि, यो रियलाइजेसन कङ्ग्रेसभित्र चाहिँ अब कति समयमा आउँछ र तपाईँहरू अझ भनौँ न यसलाई डाइरेक्टली भन्यो भने कङ्ग्रेस जन, कङ्ग्रेसका नेतृत्व अब कहिले सुध्रिन्छन्,
अहिले मलाई लाग्छ
एकीकृत भएर चाहिँ नि हाम्रो पार्टीको बाटो यो हो, हामी यो भविष्यमा उन्मुख छौँ भनेर कार्यकर्तालाई खुसी बनाउन सक्ने क्षमता कङ्ग्रेसले कति समयमा ल्याउन सक्छ?
हामी नीतिगत रूपमा, कार्यक्रमको रूपमा एकताबद्ध भएर जाउँ भन्ने कुरा भर्खरकै एउटा जुन यो अन्तरिम संरचनामा नीतिगत सहमति गरेका छौँ, त्यसले एउटा सानो झिल्को एउटा आशा देखाएको छ। र तपाईँले अपेक्षा गरेको त्यहाँको प्रश्नबाट जुन अपेक्षा मलाई लाग्छ कि नेपाली काङ्ग्रेस पार्टी बृहत एकताबद्ध भएर एकदमै सक्रिय भएर जनताको माझमा पुग्ने सङ्गठन निर्माण चाहिँ 14औं महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ।
तर एउटा कार्यकर्ता, एउटा चाहिँ नि नेपाली डेमोक्रेसीको मुभमेन्टलाई नजिकबाट हेर्ने, अङ्गीकार गर्ने आम जनजीवनको जुत्तामा एकैछिन पसेर हेर्ने हो भने तपाईँहरूलाई बेला बेलामा एउटा कलेक्टिभ पाप गरे जस्तो लाग्दैन?
नेपाली काङ्ग्रेसका कार्य
तपाईँहरूले 70 वर्ष लोकतन्त्रको अगुवाई गर्नुभयो, त्यही चिजलाई तपाईँहरू चाहिँ नि जहिले पनि आफ्नो फेस बनाएर,
लोकतान्त्रिक व्यवस्थाको भन्दा लोकतान्त्रिक आन्दोलनको हामीले अगुवाई गरेका छौँ होइन। 30 वर्षको पञ्चायतकालमा त जेल नेल प्रवासमा नै काङ्ग्रेसको जीवन बितेको छ।
तर त्यही पार्टी आजको यो परिवर्तित नेपालमा चाहिँ यो हविगतमा पुग्दा कलेक्टिभली तपाईँहरूलाई चाहिँ नि एउटा पाप धर्मको केही छ भने,
छ्याल छ्याल हामीलाई के लाग्छ भने हामीले नेपाली जनताको अधिकारको लागि, नेपालको प्रगतिको लागि आफ्नो कार्यकालमा धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। बीपी कोइरालाको कार्यकालमा पनि धेरै वर्षमा पनि हामीले धेरै महत्त्वपूर्ण देशको हितमा, राष्ट्रको हितमा काम गऱ्यौँ भने हामी गर्वका साथ भन्छौँ। 7 सालको क्रान्तिमा हामीले नेतृत्व प्रदान गऱ्यौँ, धेरै महत्त्वपूर्ण योगदान पुर्यायौँ हामीलाई लाग्छ। 46 सालको जनआन्दोलन हाम्रै नेतृत्वमा लोकतन्त्र बहाली गऱ्यौँ, धेरै गर्वका साथ हामी भन्छौँ। 62-63को आन्दोलन अझै भन्छु, 62-63 अझ भन्छु, 62-63को आन्दोलनमा हामीले गणतन्त्रको आन्दोलनको नेतृत्व गऱ्यौँ, धेरै गर्वका साथ भन्छौँ।
तर त्यस्तो लेगेसीको पार्टीको हालत,
शान्ति प्रक्रियामा नेतृत्व गऱ्यौँ, केही काम बाँकी छन्, अझै टुङ्ग्याउँछौँ भन्ने इमान्दारिताका साथ प्रयास गर्दैछौँ र सक्छौँ भन्ने विश्वास पनि प्रकट गर्छौँ होइन। संविधान हाम्रै नेतृत्वमा ल्यायौँ नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाको बहुलवादमा आधारित छ, त्यसमा नै हामी गर्व गर्छौँ। तर संविधान जारी भइसकेपछि हामी सत्तामा पुग्न सकेनौँ, अलग प्रश्न छ। तथापि हामी प्रतिपक्षमा रहेर पनि व्यवस्थाको माध्यमबाट देशलाई प्रगति दिन सकिन्छ, देशलाई समृद्धिको बाटोमा बढाउन सकिन्छ, नेपालको अस्तित्वको रक्षा गर्न सकिन्छ भन्ने कुरामा दृढ विश्वासका साथ हामी आज नेपाली काङ्ग्रेस पार्टी छौँ। साथै यो पनि म भन्न चाहन्छु तपाईँलाई, हामीले लामो यो सङ्घर्षको दरमियानमा हामी सत्तामा छँदा होस् नछँदा होस्, जेलमा छँदा होस्, प्रवासमा छँदा होस्, यहाँसम्म आइपुग्दा हाम्रा इतिहासका कालखण्डमा कुनै गल्ती भएको छैन, त्यसलाई करेक्सन गर्न पनि तयार छौँ।
तर
त्यसैले आज हामी के भन्दैछौँ भने नेपाली
आजका मितिमा जसरी पार्टी सञ्चालन भइरहेको छ, जसरी पार्टी लथालङ्ग स्थितिमा छ, त्यसको कलेक्टिभ गिल्ट छ कि छैन तपाईँहरूलाई?
त्यसैले म भन्छु आजको स्थितिमा नेपाली काङ्ग्रेस पार्टी केन्द्रबाट नै अत्यन्त ठुलो सुधार चाहिएको छ, अत्यन्त ठुलो परिवर्तन केन्द्रबाट नै चाहिएको छ। यो त हामी भन्छौँ, हामीले कार्य समितिमा गरिरहेका छौँ। हामी यो हट गर्दैनौँ, म भूषणजी भन्छु, हामी हट गर्दैनौँ कि जो हामीले जे गल्ती गरेका छौँ त्यो ठिक थियो हामी भन्दैनौँ।
त्यसका लागि 14औं महाधिवेशन कुर्नै पर्यो।
इतिहासको कालखण्डबाट हामीले धेरै पाठ सिकेका छौँ। गल्ती कुनै हालतमा हामी दोहोऱ्याउँदैनौँ। हिजो फलानु नेताले गल्ती गर्यो, मैले किन गल्ती नगर्ने भन्ने अधिकार हामीलाई छैन। हिजो गल्ती गरेका थियौँ भने आज सुध्रिने अधिकार मात्रै हामीलाई छ।
यो कलेक्टिभ रियलाइजेसन हो,
कलेक्टिभ रियलाइजेसन हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। मैले भन्ने गरेको छु। कहिलेकाहीँ छलफल हुँदै जाँदा हिजो पनि त यस्तो भयो, फलानु सालमा यस्तो भन्ने कहिलेकाहीँ साथीहरूबाट कुरा आउँछ। त्यसमा मैले भन्ने गरेको छु कि रत्नाकरहरूलाई वाल्मीकि बन्ने अधिकार छ, तर वाल्मीकि कोही थियो भने अब म रत्नाकर बन्छु भन्ने अधिकार त छैन। हिजो गलत बाटोमा हिँडेको मान्छेलाई नै आज सही बाटोमा आउने अधिकार हुन्छ, तर हिजो मैले राम्रो काम गरेको थिएँ आज गल्ती बाटोमा हिँड्न पाऊँ भन्ने अधिकार चाहिँ रहँदैन। समग्रमा लोकतन्त्रले जीवन पद्धतिमा पनि सुधार ल्याउने हो, आचरणमा पनि सुधार ल्याउने हो, व्यवहारमा पनि सुधार ल्याउने हो, गल्तीलाई पनि रियलाइजेसन गर्ने हो र नयाँ बाटो पहिल्याएर जनताको हितमा काम गर्दै जाने व्यवस्था त हो नि त। त्यस कारणले गल्ती इतिहासलाई भन्छु नि, नेपाली काङ्ग्रेसको 70 वर्षको लामो इतिहास कुनै कालखण्डमा कुनै नेताले गल्ती गरेन त होइन नि। बडो अचम्मको इतिहास छ नि हाम्रो। हाम्रो संस्थापक छ
तर त्यो रियलाइजेसन तपाईँ मार्फत कङ्ग्रेसमा सञ्चार हुन सक्ने गुन्जाइस देख्नु भएको छ?
मैले देखेको छु हाम्रो पार्टीको नेताहरूमा, मेरो कोसिस छ कुनै पनि हालतले गल्ती।
कोसिसमा हुनुहुन्छ होइन? तपाईँको कोसिस बरकरार रहोस्, सफलता प्राप्त गर्नुहोस्। पार्टीलाई सही ट्र्याकमा ल्याउनका लागि यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.